आज हामी येशूको रगतको विषयमा वचनलाई हेर्नेछौँ। येशूको रगत चाहिँ यति साह्रो शक्तिशाली रगत हो भनेर वचनले हामीलाई धेरै ठाउँमा भन्छ। संसारको कुनै शक्तिभन्दा परमेश्वरको रगतको शक्ति चाहिँ महान छ। एकचोटि हामी मानिस जातिमा, हामी मानिसमै हेर्ने हो भने यदि मानिसको शरीरमा जब रगतको कमी हुन्छ तब मानिस मृत्युको मुखतिर जान थाल्छ। शरीरमा रगतको कम भयो, रगतमा दुई किसिमको ब्लडहरू हुँदो रहेछ, डब्लुबिसी र के अरे आरबिसी भनेर भन्छ, रातो खुन र एउटा नेपालीमा भन्ने नै सेतो खुन भन्छ होइन। ती रगतमा मध्येमा कुनै पनि रगतको मास त्यो एउटा तत्त्वहरू कम भयो भने मानिस चाहिँ बिरामी हुन थाल्छ। उसको शरीरले चाहिँ गर्नुपर्ने राम्रो काम गर्न छोड्छ, उसले सञ्चालन गर्नुपर्ने कुराहरू अनि गर्न छोड्छ, अनि कमजोर हुँदै जान्छ। अनि मानिस बिरामी पर्छन्, उसलाई रगतको आवश्यकता पर्दछ। किनकि एउटा मानसिक जीवनलाई हामीले हेऱ्यौँ भने रगत त्यति धेरै आवश्यकता छ मानिसलाई बाँच्नको निम्ति, किनभने मानिसको जीवन चाहिँ रगतमा हुन्छ भनेर वचनले भन्दछ। आज हामी येशूको रगतको विषयमा वचनलाई हेर्दैछौँ। यो चाहिँ मैले एउटा उदाहरणको लागि मात्रै भनेको। हामी मानिस जाति जीवित रहनको निम्ति एउटा रगतको आवश्यकता पर्दछ। रगत कति शक्तिशाली छ भन्ने कुरा हामीले यो कुरा देखेका छौँ हाम्रो जीवनमा। लेवीको किताब 17 अध्यायलाई हामी 17 अध्यायको 11लाई म पढेर तपाईँको बिचमा सुनाउने छु। लेवी 17:11, तपाईँले बाइबल छ भने निकाल्न सक्नुहुन्छ, लेख्दै हुनुहुन्छ भने लेख्न पनि सक्नुहुन्छ। आज हामी एकदमै ध्यान दिएर यो वचनलाई सुन्नेछौँ, किनकि येशूको रगत चाहिँ शक्तिशाली रगत हो प्रियहरू। आमेन। लेवी 17:11 यसरी भन्छ, हरेक जिउँदो प्राणीको ज्यान रगतमा हुँदछ, यसै कारण परमप्रभुले सबै रगत इस्राएलीहरूका पाप काट्न वेदीमा खनाइदिनु भनी आज्ञा गर्नुभएको हो। पुरानो समयमा हामीले हेऱ्यौँ भने, पुरानो व्यवस्थामा हामीले हेऱ्यौँ भने एउटा मन्दिर थियो, एउटा पवित्र स्थान थियो, एउटा त्यो परमेश्वरसँग भेट गर्न जाने, कुरा गर्न जाने एउटा पाल भन्ने एउटा मन्दिर जस्तो एउटा स्थान थियो, जहाँ चाहिँ परमेश्वरले पुजारीहरू नियुक्त गर्नुभएको थियो। लेवी कुलका पुजारीहरूलाई परमेश्वरले परमेश्वरको अघि गएर प्रार्थना गर्न, मानिसहरूको पापको बलिदान गर्नको निम्ति, मानिसहरूको पापको क्षमाको निम्ति उनीहरूले मन्दिरभित्र गएर, त्यो पवित्र स्थानभित्र गएर, त्यो करारको सन्दुक त्यो जहाँ राखिएको थियो त्यो महापवित्र स्थानमा, त्यहाँ गएर पुजारीहरूले चाहिँ त्यो थुमाको रगत, भेडाको, बोकाको, साँडेको विभिन्न प्रकारको त्यो रगतहरू चाहिँ लगेर उनीहरूले पवित्र स्थानमा छर्किदिन्थे। अनि त्यो रगतको कारणले गर्दा चाहिँ मानिसहरू आशिषित हुन्थे। मानिसहरूलाई परमेश्वरले आशिष गर्नुहुन्थ्यो, मानिसहरूलाई परमेश्वरले जीवनको ढोकाहरू खोलिदिनुहुन्थ्यो, मानिसहरूलाई परमेश्वरले क्षमाको नजरले हेर्नुहुन्थ्यो, मानिसहरूलाई परमेश्वरले श्रापदेखि मुक्त गर्नुहुन्थ्यो त्यो रगतको कारणले गर्दा। किनकि महापवित्र स्थानमा चाहिँ त्यो रगत खनाउने जिम्मा चाहिँ पुजारीहरूलाई दिएको थियो। र यो वचनले यसरी भन्दछ कि परमप्रभुले सबै रगत इस्राएलीहरूको पाप काट्न वेदीमा खनाइदिनु भनी आज्ञा गर्नुभएको थियो। रगत जीवन हो र त्यसले पाप काट्दछ। हामीले पुरानो समय हाम्रो हिन्दू समाजमा पनि हामीले पहिले ख्रिस्टलाई पाउनुभन्दा अगाडि हेऱ्यौँ भने मैले देखेको छु मेरो हजुरबाहरूले प्रत्येक दसैँमा खसी काट्दै गर्दा, बाख्रा काट्दै गर्दा उनीहरूले चुलोमा रगत चढाएको भने नि त्यो कुल जहाँ हाम्रो पितृहरू, हाम्रो हजुरबा, बाजे बोजू जो मरिसकेर गएका छन्, उनीहरूको कुल एउटा स्थान एउटा छुट्याइएको भित्र कोठाभित्र एउटा सेक्रेट कोठा हुन्छ, मैले देखेको छु। अनि त्यहाँ चाहिँ विभिन्न फोटाहरू हुन्छन् त्यो मरेका पितृहरूका। अनि त्यो पितृहरूको बिचमा गएर चाहिँ रगत चढाएको मैले देखेको छु मेरो हजुरबाहरूले। नरिवलको त्यो सुकेका नरिवलहरू हुन्छ नि, ढुङ्गा अनि फोटोहरू राखेर रगत छर्किएको मैले देखेको छु। किनकि हाम्रो पुरानो त्यो समाजमा पनि हामीले हेऱ्यौँ भने रगतमा उनीहरूले विश्वास गर्थे। रगतमा क्षमा गर्ने शक्ति छ, रगतमा जीवन छ भन्ने कुरा उनीहरूले पनि विश्वास गरेका थिए। तर पुरानो समयमा परमेश्वरले त्यही भन्नुभएको थियो, तर त्यो रगतले चाहिँ मानिसको अपराधलाई सदा क्षमा गर्न सकेको थिएन। केही क्षणिक समयको निम्ति मात्रै मान्छे आशिषित हुन्थे, क्षणिक समयको निम्ति मात्रै अपराध छोपिन्थ्यो, तर सदाको निम्ति मानिसको अपराध क्षमा भएको थिएन। प्रत्येक साल मानिसले रगत चढाउनु पर्थ्यो, महापवित्र स्थानभित्र गएर पुजारीहरूले रगत चढाउनु पर्थ्यो। इभन पुजारीहरू सुरक्षित हुँदैन थिए।
किनकि उनीहरूले यति पनि मिस्टेक गर्यो भने, यति पनि परमेश्वरले भन्नुभएको कुरालाई ख्याल ठट्टा सम्झ्यो भने पुजारीहरू पनि त्यो पवित्र स्थानभित्र जाँदै गर्दा उनीहरू मर्थे ठाउँको ठाउँ। किनभने उनीहरूले अपवित्र तरिकाले त्यो काम गरिराखेका थिए भने उनीहरू जाँदै गर्दा उनीहरूले आफ्नो शरीरमा एउटा भन्ने ने बेल भन्यो भने बेल वा घन्टी राखेर जानु पर्थ्यो। यदि पुजारी राम्रोसँग गएर यदि राम्रोसँग योग्य तरिकाले उसले काम गरेको थियो भने परमेश्वरको नजरमा ऊ मर्दैन थियो, ऊ राम्रोसँग बलिदान चढाएर रगत चढाएर आउने गर्थ्यो। तर यदि ऊ अयोग्य रीतिले त्यो काम गर्दै थियो भने ऊ भित्रै मर्थ्यो। अनि त्यस्तो समय थियो जहाँ चाहिँ परमेश्वरले मानिसहरूको अपराध क्षमा गर्नको निम्ति पुजारीहरू त्यसरी जानुपर्ने हुन्थ्यो। अनि अघि मैले भनिहालेँ, हाम्रो समाजमा पहिले हेऱ्यौँ भने, हाम्रो पहिलेको संस्कृतिहरूमा हेऱ्यौँ भने मानिसहरूले रगतलाई चढाउँथ्यो। अनि त्यो कुरा चाहिँ बाइबलमा पनि पाउँछौँ, किनभने साँडे अनि बोका अनि होम बलि, पाप बलि, मिलापको बलि, विभिन्न कुराको बलिले चाहिँ मानिसको अपराधलाई सदा क्षमा गर्न सकेन। तर त्यसमा चाहिँ जीवन चाहिँ थियो, त्यसले चाहिँ केही समयको निम्ति हामीलाई शुद्ध चाहिँ पार्थ्यो, तर अनन्तसम्मको निम्ति चाहिँ हामीलाई शुद्ध पार्न सकेको थिएन प्रियहरू। यसरी भन्छ 12ले, यसकारण परमप्रभुले इस्राएलीलाई भन्नुभएको छ कि तिमीहरूले वा तिमीहरूका माझमा बास गर्ने कुनै विदेशीले रगतसँग मिसिएको मासु नखाओस् भनेर पुरानो नियममा हामी पाउँछौँ कि परमेश्वरले मानिसहरूलाई, इजरायलीहरूलाई चाहिँ रगत नखानु भनेर भन्नुभएको थियो, किनकि रगतमा चाहिँ जीवन छ भन्ने कुरा उहाँले पुरानो नियममा भन्नुभएको कुरा हामी पाउँदछौँ। जसरी यहाँ भनेको छ कि रगतमा जीवन छ र ख्रिस्ट येशूले पुरानो नियममा तपाईँले हेर्नु भने धेरैचोटि हामी येशूलाई चाहिँ नयाँ नियममा मात्रै खोज्छौँ, तर पुरानो नियममा हामीले मजाले हेर्ने हो भने त्यो थुपाको थुमा जसको रगतले पुजारीहरूले पवित्र स्थानमा चढाउँथे, त्यसको प्रतिनिधित्व चाहिँ स्वयं येशूलाई गरिराखेको थियो। आउनेवाला येशू जसले क्रुसमा रगत चढाउँदै हुनुहुन्थ्यो, जो चाहिँ सदाको निम्ति हाम्रो निम्ति मर्दै हुनुहुन्थ्यो, त्यो येशूलाई देखाइराखेको थियो। प्रियहरू, हामीले पुरानो नियममा धेरैचोटि मन्दिरको विषयमा, येशूको रगतको विषयमा, थुमाको विषयमा, पापको प्रायश्चितको विषयमा हेऱ्यौँ भने हामीले हरेकचोटि येशूलाई पुरानो नियममा देख्न सक्छौँ, किनकि उहाँ चाहिँ जीवन लिएर आउँदै हुनुहुन्थ्यो। त्यो रगतले चाहिँ जीवनको प्रतिनिधित्व गर्थ्यो, जुन रगतले चाहिँ हामीलाई क्षमा गर्यो। प्रियहरू, जब हामी उत्पत्तिको किताबलाई हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, अनि रगतले चाहिँ बोल्छ भनेर भन्छ। रगतमा एक के भने मैले, रगतमा जीवन हुँदो रहेछ, रगतमा जीवन हुँदो रहेछ, अनि रगतले बोल्छ भनेर वचनले भन्दछ। अब हामी उत्पत्ति 4 अध्यायको 8 देखि पढ्नेछौँ। यसरी भन्दछ, कोइनले उसको भाइलाई भने, 4:8ले, उत्पत्ति 4:8ले यसरी भन्दछ, कोइनले उसको भाइलाई भने हामी खेतमा जाउँ। अनि तिनीहरू खेतमा गएका थिए र कोइनले उसको भाइलाई आक्रमण गरी तिनलाई मार्यो। तब परमप्रभुले कोइनलाई भन्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तब कोइनले उत्तर दिए, म जान्दिनँ, मेरो भाइको हेरचाह गर्ने काम मेरो हो र? त्यसपछि परमप्रभुले कोइनलाई सोध्नुभयो, तैँले त्यसलाई के गरिस्? कारण भूमिबाट उसको रगत मसँग कराउँदैछ। हालेलुया। यहाँ कोइन र हाबिल भन्ने व्यक्ति तपाईँले चिन्नुहुन्छ, जो चाहिँ आदम अनि हावाको छोराछोरी र सन्तानहरू थिए। जब कोइनले चाहिँ परमेश्वरलाई केही मात्रा खेतीको उब्जनीबाट केही कुरा मात्रै कोइनले परमेश्वरको अघि लगे, बलिदान भन्यो भने परमेश्वरको अगाडि अफरिङको रूपमा, भेटीको रूपमा लगे। तर हाबिलले चाहिँ ऊ चाहिँ जनावर मार्ने, ऊ चाहिँ सिकारी भएको कारणले गर्दा उनले चाहिँ हुन्छ नि यो भेडाको एकदमै बेस्ट पार्ट हुन्छ नि, राम्रो कुरा चाहिँ परमेश्वरलाई उनले चढाए। त्यो भएको कारणले गर्दा हाबिलको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो, तर कोइनको भेटीलाई चाहिँ परमेश्वरले अस्वीकार गर्नुभयो। त्यो भएको कारणले गर्दा कोइन रिसाए। रिसाएको कारणले गर्दा आफ्नो भाइलाई चाहिँ उनले आऊ हामी खेतमा जाउँ भनेर भन्यो, अनि खेतमा लगेर उसले आक्रमण गरेर उसको भाइलाई मार्यो। जब परमेश्वरले यो कुरा देख्नुभयो र कोइनलाई भन्नुभयो, कोइन तैँले यो के गरिस्? तेरो भाइलाई तैँले किन मारिस्? तेरो भाइको रगतले चाहिँ न्यायको निम्ति यहाँ कराइराखेको छ, त्यसको रगतको कराई चाहिँ यहाँ स्वर्गमा सुनिराखेको छ भनेर परमप्रभुले कोइनलाई भन्नुभयो। हेर्नुहोस् त, रगत जीवित हुँदो रहेछ र रगत बोल्दो रहेछ, कराउँदो रहेछ र न्यायको आवाज उसले उठाउँदो रहेछ। संसारमा मात्रै होइन, तर परमेश्वर स्वर्गमा जो परमेश्वर बस्नु भएको छ त्यो परमेश्वरसँग त्यो रगतले बोलेको कुरा हामी पाउँछौँ। हेर्नुहोस् त, एउटा मानिसको रगत त्यति शक्तिशाली हुँदो रहेछ। एउटा जीवन दिने रगत, मानिसको पापलाई केही समय शुद्ध गर्ने रगत, शुद्ध पनि गर्दो रहेछ त्यो रगतले। र यहाँसम्म कि जमिनबाट उसको रगतले मसँग कराउँदैछ। कसको रगतले कराउँदैछ? हाबिलको रगतले। किनकि कोइनले आफ्नो भाइ हाबिललाई आरिसको कारणले गर्दा मारे। उसलाई परमेश्वरले आशिष दिनुभएको कारणले गर्दा उनले देख्न सकेनन्, किनकि उनले जे सही थियो उनले त्यो गरेको भए उनले त्यो गर्नुपर्ने थिएन। तर उनले परमेश्वरलाई दिनुपर्ने कुरा दिएनन्। त्यो भएको कारणले उसको रिसमा आरिस आयो। उसको भाइलाई परमेश्वरले आशिष गर्नुभयो, किनकि उसले चाहिँ बेस्ट कुरा परमेश्वरलाई दिएको थियो। जब उसले मारे नि, तब मार्दै गर्दा परमेश्वरले कोइनलाई आएर सोध्नुहुन्छ, तैँले के गरिस्, तेरो भाइ कहाँ छ भन्दै गर्दा, मेरो भाइको गोठालो म हो प्रभु, तपाईँले के सोच्नु भएको मलाई भनेर उसले परमेश्वरलाई नै एउटा हुन्छ नि दबाब दिएको कुरा हामी पाउँछौँ। तर परमेश्वरले त्यो जान्नुहुन्थ्यो र त्यसपछि उसलाई भन्नुभयो, तेरो भाइको रगतले मलाई न्यायको लागि पुकार गरिराखेको छ। एउटा धर्मी जनको रगत, एउटा परमेश्वरको आज्ञाकारी व्यक्ति, परमेश्वरलाई हुन्छ नि मन पराउने व्यक्तिको रगतले चाहिँ बोलेको कुरा हामी पाउँछौँ। धेरैचोटि तपाईँले इतिहासमा हेर्नु भने जहाँ जहाँ क्रिस्चियनहरूलाई सताइयो, मारियो, त्यो ठाउँमा चाहिँ झन् क्रिस्चियनिटी, झन् परमेश्वरको सुसमाचार फैलियो भनेर भन्छ नि। किन भन्नुहोस् त? किनकि धर्मी जनको रगतले चाहिँ स्वर्गमा पुकार्छ, त्यसले चाहिँ त्यो चाहिँ एउटा बिउको रूपमा रोपिन्छ भनेर वचनले भन्छ। तपाईँले हेर्नु भने इतिहासमा नेपालमा पनि हेर्नु भने धेरै मिसनरीहरूलाई, धेरै परमेश्वरको सेवकहरूलाई मारियो। मेरो पास्टर डिबी सिलास राई जसले मलाई बप्तिस्मा दिनुभयो, उहाँले मलाई शङ्खसभामा सुसमाचारको यात्रामा म गएको थिएँ उहाँसँग। जाँदै गर्दाखेरि त्यो शङ्खसभा भन्ने ठाउँमा एउटा ग्वाली देखाउनु भएको थियो, एउटा त्यो गाई बस्तुहरूले पाल्ने ग्वालीमा चाहिँ उहाँहरूलाई बाँधेर कुटेको थियो अरे क्या त्यहाँको मान्छेहरूले सुसमाचार सुनाउँदै गर्दा। मलाई विशाल, हामीले आजभन्दा धेरै कति 20-25 वर्ष अगाडि हामी यहाँ सुसमाचार गर्न आउँदाखेरि बाँधेर चाहिँ गोठमा कुटेको थियो अरे क्या त्यहाँको मान्छेहरूले, अनि यस्तो यस्तो गरेको थियो भनेर देखाउनु भएको थियो। अनि पछि धेरै समयपछि त्यहाँ जाँदाखेरि चाहिँ धेरै क्रिस्चियनिटी, धेरै परमेश्वरको सेवकहरू, धेरै परमेश्वरको चर्चहरू निर्माण भएको कुरा उहाँले भनिरहनु भएको थियो। किनभने जहाँ जहाँ धर्मीजनलाई सताइन्छ, जहाँ जहाँ धर्मीजनहरू पीडित बन्छन्, मानिसहरूबाट सताइन्छन्, जब धर्मीजनको रगत बग्छ, जब धर्मीजनको आँसु बग्छ नि, त्यसले चाहिँ न्यायको लागि पुकार गर्छ भनेर वचनले भन्छ। यदि मानिसको रगतले त्यसरी स्वर्गसँग पुकार्छ भने अब येशूको रगतले हाम्रो निम्ति कति ठुलो अनि शक्तिशाली कुरा बोल्छ होला हाम्रो जीवनमा। हामीले परमेश्वरसँग बोल्न सक्छ भने अब येशूको रगतले कति धेरै कुरा बोल्न सक्छ होला। अब हामी हेरौँ हिब्रू 12:24 हामी हेर्नेछौँ। अब हेर्नुहोस् है, एकदमै इन्ट्रेस्टिङ छ यो कुरा। तपाईँले यो कुरालाई बुझ्नुभयो भने नि तपाईँले आफ्नो जीवन नै यस्तो स्वतन्त्र, आफ्नो जीवन स्वतन्त्र बन्नुहुन्छ, किनभने रगतको शक्ति चाहिँ यति धेरै शक्तिशाली छ। हिब्रू 12:24 हामी हेर्नेछौँ, तिमीहरू येशू कहाँ आएका छौ जसले परमेश्वरबाट उहाँका मानिसहरूलाई नयाँ करारमा ल्याउनु भयो। हेर्नु है, हामी पुरानो नियममा थियौँ, जहाँ चाहिँ हामी एउटा हुन्छ नि बलिको समयमा थियौँ। पहिले इतिहासमा हामीले बलि, होम बलि, पाप बलि, मिलाप बलि, विभिन्न कुराको बलि हामीले चढाउनु पर्थ्यो। तर ख्रिस्ट येशूले हामीलाई, परमेश्वरले हामीलाई नयाँ करारमा ल्याउनु भयो। तिमीहरू रगत छर्किएको ठाउँमा आएका छौ जसले हामीलाई हाबिलको रगतले भन्दा असल कुरा भन्दछ। हेर्नुहोस् है त, हाबिलको रगतले भन्दा अब तिमीहरूको जीवनमा चाहिँ असल कुरा भन्दछ भनेर वचनले भन्छ। पढ्नुहोस् त, यहाँ कसैले भेटिदिनुहोस् भने त पढ्नुहोस् त।
र नयाँ करारका मध्यस्थ येशूको के हो, समखुक तथा छर्किएको त्यस रगतको सामु आएका छौ।
हो, हेर्नु त, त्यो रगतको सामु भने चाहिँ हामी त्यो पवित्र स्थानभित्र आएका छौँ। विशेष के भन्नुहुन्छ, रगत छर्किएको ठाउँ भनेको महापवित्र स्थान, जहाँ चाहिँ बाचाको सन्दुक, करारको सन्दुक राखिएको थियो, जहाँ चाहिँ परमेश्वर हर समय बास बस्नुहुन्थ्यो। हामी चाहिँ अब त्यो ठाउँभित्र पसिसकेका छौँ अरे, यानि कि हामी पुजारीको पदमा छौँ। हामीलाई परमेश्वरले परमेश्वरको राज्यको पुजारी बनाउनु भयो। अब हामी परमेश्वरको महापवित्र स्थानभित्र पस्ने योग्यका भयौँ।
आमेन।
अनि अझै पढिदिनुहोस् त मुनि।
जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ।
अब अघिको हाबिलको रगतले के कुराको लागि बोलिरहेको थियो? न्यायको लागि। मेरो न्याय गर्नुहोस् परमेश्वर, मलाई मेरो दाजुले चाहिँ अन्यायपूर्ण मार्यो भनेर उसले स्वर्गमा परमेश्वरसँग न्यायको लागि कराउँदै थियो, ऊ चाहिँ रोएर कराउँदै थियो। तर अब हाबिलको रगतले भन्दा येशूको रगतले चाहिँ असल कुराहरू बोल्दछ। अब असल कुरा के हो त? त्यो असल कुरा के हो? त्यो कुरा भनेको पाप क्षमाको कुरा हो, पवित्र बनाउने कुरा, सुरक्षाको कुरा, विजयको कुरा, शान्तिको कुरा, हाम्रो जीवनमा परमेश्वरसँगको एउटा निकट सम्बन्ध, एउटा भन्यो भने नजिकको सम्बन्धको कुरा बोल्छ, मुक्तिको कुरा बोल्छ, अनन्त जीवनको कुरा बोल्छ, अधिकारको कुरा बोल्छ, मिलापको कुरा बोल्छ, प्रेमको कुरा बोल्छ, आनन्दको कुरा बोल्छ, दयाको कुरा बोल्छ, भलाइको कुरा बोल्छ, आशिषको कुरा बोल्छ, धनको कुरा बोल्छ, प्रशस्तताको कुरा बोल्छ, उन्नतिको कुरा बोल्छ, प्रगतिको कुरा बोल्छ, धन्यवादीको कुरा बोल्छ, नम्रताको कुरा बोल्छ, जीवनको कुरा बोल्छ, नरकबाट विजय भएको कुरा बोल्छ। आमेन। किनभने हाबिलको रगतले चाहिँ न्यायको लागि बोलेको थियो। अब येशूको रगतले चाहिँ हाम्रो जीवनमा हामीले छुटकारा पाएको कुरा, जीवनको कुरा बोल्छ प्रियहरू। श्रापबाट मुक्त भएको कुरा बोल्छ। हामी परमेश्वरमा धन्यका छौँ, आशिषित छौँ भन्ने कुरा बोल्छ प्रियहरू। हाम्रो आज्ञाकारिताले होइन, हाम्रो लामो प्रार्थनाले होइन, हामीले चर्च निर्माण गरेको कारणले गर्दा होइन, तर येशूको रगतले। येशूको रगतले त प्रशस्तताको ठाउँमा हामीलाई उभ्याउँछ। येशूको रगतले हामीलाई त अनन्त जीवनको ठाउँमा उभ्याउँछ, मुक्तिको कुरामा उभ्याउँछ, अधिकारको कुराहरूमा उभ्याउँछ, मिलापको कुरामा उभ्याउँछ, आनन्दको कुरा, दयाको कुरामा उभ्याउँछ प्रियहरू। किनकि येशूको रगत चाहिँ सबैभन्दा शक्तिशाली छ। उहाँको रगतले आज हामी हरेकको जीवनमा असल कुरा बोल्छ, जीवनको कुरा बोल्छ, अभावको कुरा बोल्दैन। किनभने येशूको रगत चाहिँ हामीलाई जीवन दिनको निम्ति, हामीलाई उद्धार अनि मुक्ति दिनको निम्ति बगाइएको थियो भनेर वचनले भन्दछ प्रियहरू। आमेन। किनकि येशूको रगत जब बग्दै थियो नि, त्यो चाहिँ एउटा सामान्य रगत थिएन क्या। येशूको रगत जब येशूले बगाउँदै हुनुहुन्थ्यो नि, त्यो रगत बगाउनको निम्ति चाहिँ नि येशूले कति ठुलो मूल्य चुकाउनु परेको कुरा हामी पाउँछौँ। तपाईँले इतिहासलाई हेर्नु भने, गस्पल, तपाईँले यो सुसमाचारको किताबलाई पढ्नुभयो भने येशूले त्यो हुन्छ नि चुकाउनु भएको मूल्यलाई तपाईँले हेर्नुहुन्छ नि, तपाईँको आँखाबाट आँसु आउँछ। उहाँले हाम्रो निम्ति कति विघ्न हुन्छ नि सहनु भएको कुरा हामी पाउँछौँ। उहाँको दारी लुछियो भनेर भन्छ, उहाँ पीडामा पर्नुभयो, उहाँ चाहिँ डरमा एउटा भने गेतसमनीको बगैँचामा हेर्नु भयो भने त येशूले परमेश्वरलाई भन्नुहुन्छ, प्रभु हुन सक्छ भने यो बाटोबाट म अर्को बाटोबाट जान मिल्दैन प्रभु भनेर उहाँले भन्नुभयो। किनकि he was Jewish, उहाँ चाहिँ यहुदी हुनुहुन्थ्यो। उहाँले बच्चैदेखि देख्नुभएको थियो कि क्रुसमा टाँगिनु चाहिँ कस्तो हुन्छ नि एउटा कष्टकर कुरा हो भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो। क्रुसमा चढ्दै गर्दा चाहिँ रगत बगाउनुपर्छ, यति साह्रो हुन्छ नि डरलाग्दो क्रूर मृत्यु थियो क्रुसको मृत्यु। त्यतिखेरको समयमा रोमी साम्राज्य, त्यतिखेरको शासकहरूले चाहिँ जब मानिसहरूलाई दण्ड दिन्थ्यो नि, त्यो दण्ड चाहिँ यसरी गोली हानेर ठ्याक्क हान्ने बित्तिकै मर्ने दण्ड थिएन क्या, त्यो चाहिँ क्रूरताको दण्ड थियो, यस्तो डरलाग्दो दण्ड थियो। त्यो दण्ड उहाँले बाल्यकालदेखि नै देख्नु भएको थियो। किनकि येशू पहिलो व्यक्ति हुनु थिएन क्रुसमा चढेर मर्ने। येशूभन्दा धेरै मानिसहरू अघि धेरै वर्षदेखि नै मानिसहरूलाई क्रुसमा टाँगेर हुन्छ नि सजाय दिएर मानिसहरू मारिएका थिए। अनि उहाँलाई थाहा थियो क्रुसमा चढ्नु कति डरलाग्दो कुरा थियो भनेर। जब गेतसमनीको बगैँचामा उहाँ जानुभयो, आफ्नो नजिकका चेलालाई लिएर जानुभयो अनि तिमीहरू मसँग आऊ अनि प्रार्थना गर भनेर येशूले भन्नुभयो। अनि चेलाहरू त्यतिखेर अन्तिम समयमा पनि येशूलाई साथ दिन सकेनन्। जब त्यतिखेर येशूसँग आऊ मसँग प्रार्थना गर भनेर येशू अलिक पर गएर परमेश्वरसँग प्रार्थना गरिरहनु भएको हुन्छ। अनि उनीहरू आउँदाखेरि निदाइराखेको भेटाउनुहुन्छ, भन्नुहुन्छ तिमीहरू परीक्षामा नपर्नको निम्ति प्रार्थना गर, जागर हो, तिमीहरूको आत्मा त साँच्चै नै तयार छ तर तिमीहरूको शरीर चाहिँ दुर्बल छ भनेर येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो। अनि येशूले भन्नुभयो, 3 पटकसम्म भन्नुभयो, प्रभु हुनसक्छ भने यो बाटो मैले नरोज्दा हुँदैन। तर प्रभुले येशू ख्रीष्टले अन्तिममा यही भन्नुभयो, पिता हुनसक्छ भने यो हट्योस्, तर पनि होइन, तपाईँकै इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्। त्यतिखेर चाहिँ येशूले तपाईँ हामीलाई हेरिरहनु भएको थियो। येशू क्रुसमा चढ्नु चाहिँ हाम्रो जीवन थियो, येशू क्रुसमा चढ्नु चाहिँ हाम्रो आनन्द थियो, येशू क्रुसमा चढ्नु चाहिँ हामी नरकबाट विजय हुनु थियो।
हामीलाई देख्नुभएको थियो, विशाललाई देख्नुभएको थियो, यो रुममा बस्ने हरेक व्यक्तिलाई सम्झिनु भएको थियो। उहाँले भन्नुभएको थियो कि तिमीहरूको नाउँ चाहिँ मेरो हात केलामा मैले लेखेको छु। तर आमाले तँलाई बिर्सिन सक्ला, तर म तँलाई कहिले बिर्सिने छैन, त्याग्ने छैन, युगको अन्तसम्म म तँसँग छु भनेर ईश्वरले भन्नुभयो। संसारको कुन देवता होला, संसारमा कुन यस्तो भगवान होला जसले युगको अन्त्यसम्म म तिम्रो साथमा छु भनेर भन्छ? संसारमा कुन देवता होला जसले म ईश्वर हुँ भनेर भन्यो अनि ऊ मानिसहरूको निम्ति मर्यो? There is no any God who died for people. संसारमा कुनै यस्तो शासक इतिहासमा छैन। तपाईँले यदि पाउनुभयो भने मलाई भन्नुहोस्, इतिहासमा को व्यक्ति यस्तो भने, यस्तो व्यक्ति आयो जो मानिसको निम्ति म मर्छु, मानिसको अपराधको निम्ति म रगत बगाउँछु भनेर भन्यो? There is no any God who died for हामी मानिस जातिको लागि, ह्युमन बिङको लागि कोही आएन प्रियहरू। येशू मात्र एउटा इतिहासमा यस्तो एउटा व्यक्ति हुनुहुन्छ। तपाईँले हिस्टोरिकली हेर्नुभयो भने तपाईँले हिस्टोरिकल एभिडेन्स पाउनुहुन्छ। उहाँ आउनुभएको थियो संसारमा, उहाँ बौरी उठ्नुभएको छ भन्ने कुराको प्रमाण तपाईँले पाउनुहुन्छ। तपाईँको हातमा भएको बाइबल चाहिँ यो चाहिँ लेखिएको कथा होइन, यो चाहिँ इतिहास हो, यो चाहिँ सत्य थियो, यो चाहिँ पुरा भएको थियो, मानिसहरूको माझमा यो कुरा भएको थियो। उहाँको थोमा हेर्नुहोस्, थोमा तपाईँले चिन्नुहुन्छ, येशूको चेला। ऊ येशूको चेला थियो, तर उसले के भन्यो? प्रभु म तिमीहरूले यो कुरा त गर्यौ, येशू जीवित भएर आउनुभयो भनेर, तर म विश्वास गर्दिनँ भनेर उसले भन्यो। जबसम्म म देख्दिनँ नि, जबसम्म येशूको हातमा म मेरो औँला लाउँदिनँ, म विश्वास गर्दिनँ भनेर उसले भन्यो। त्यस्तो अविश्वासी व्यक्तिको बिचमा पनि नि येशू देखा पर्नुभयो। थोमा आऊ, हात हाल मेरो हातमा, चेक गर तिमी, आऊ भनेर जब थोमाले हेऱ्यो नि, दुरु दुरु रोयो, प्रभु त मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस् भनेर। हेर्नुहोस् त, एउटा अविश्वासी व्यक्तिको जीवनमा येशू देखा पर्नुभयो। बाइबलले प्रेरितको किताबमा हेऱ्यो भने 500 भन्दा बढी चेलाहरूकामा, मानिसहरूका उहाँ देखा पर्नुभयो भनेर वचनले भन्छ। उहाँ जब मृतक हुनु, जब उहाँलाई चिहानमा गाडियो, तेस्रो दिनमा जब उहाँ बेहोरी उठ्नुभयो नि, त्यतिखेर रोमी साम्राज्यको हातमा चाहिँ सबै शक्ति थियो। यदि उनीहरूले चाहेको भए नि, येशू बौरी नउठ्नु भएको भए उहाँको शरीरलाई चाहिँ उहाँले मानिसहरूको अगाडि देखाउन सक्थ्यो। यो चेलाहरूले जुन कुरा भनिराखेको छ नि, यो चाहिँ सबै झुटो हो, किनभने हेर येशूको शरीर हामीसँग छ भनेर उनले देखाउन सक्थ्यो। येशूको सुसमाचारलाई, येशूको पुनरुत्थानलाई झुटो प्रमाण गर्नको निम्ति येशूको त्यो शरीरलाई उनीहरूले देखाउन सक्थ्यो, तर उनीहरूसँग त्यो थिएन। येशूको शरीर चाहिँ साँच्चै नै जीवित भई उठ्नु भएको थियो। They tried, उनीहरूले कोसिस चाहिँ गरेको, किनभने बाइबलमा हेर्नु भने उनीहरूले त्यो पहरदारहरूलाई पैसा दियो भन्ने कुरा तपाईँले पढ्नु भएको छ नि सुसमाचार किताबमा। उनीहरूले त्यो पहरदारहरूलाई जुन येशूको चिहानमा खटाइएका त्यो स्ट्रिक्ट सेक्युरिटी कति भन्छ त्यो त एउटा लाइनमा मात्रै होइन, तर कति लाइनको सेक्युरिटी राखेको थियो भनेर त्यतिखेरको समयमा पाउँछौँ। किनकि येशूले भन्नुभएको थियो कि म तेस्रो दिनमा जीवित भई उठ्नेछु भनेर। त्यो भएको कारणले गर्दा चेलाहरूले यसमाथि राजनीति गर्छन् अनि पहिलेको हाम्रो धोका चाहिँ अर्को धोकाभन्दा चाहिँ फेरि झन् डरलाग्दो धोका हुन्छ हामीलाई भनेर उनीहरूले यस्तो योजना गरेर येशूको चिहानमा चाहिँ मान्छेहरू राखेको थियो। पहरदारहरू, शक्तिशाली मानिसहरू, पावरफुल मानिसहरू, हतियार बोकेका मानिसहरूले येशूको चिहानलाई घेरेका थिए। जब स्वर्गीय सेना त्यो चिहानमा देखा पर्यो नि, यो संसारको कुनै शक्तिशाली कुराले काम गर्दैन। त्यो बाइबलमा हेर्नु भने उनीहरू लडे, उनीहरू मरे तुल्य भए भन्छ। जब स्वर्गीय सेना पृथ्वीमा देखा पर्छ नि, संसारको कुनै शक्ति, कुनै सेना, कुनै देश, कुनै राष्ट्रले नि केही गर्न सक्दैन, केही गर्न सक्दैन। हाम्रो संसारमा चाहिँ नि राष्ट्रपति हुन्छ, शक्तिशाली मानिसहरू हुन्छ, अहोदा हुन्छ, विभिन्न कुरा हुन्छ, तर स्वर्गमा चाहिँ नि प्रियहरू, जब नि परमेश्वरले अधिकार दिनुभएको एउटा स्वर्गदूत देखा पर्छ नि, नो एनिथिङ, नो डोनाल्ड ट्रम्पले पनि केही गर्न सक्दैन। संसारको यो हुन्छ नि न्युक्लियर पावर जे भन्नु, टेक भन्नुहोस्, एआई भन्नुहोस्, नथिङ, केही कुराले नि केही गर्न सक्दैन। स्वर्गको शक्तिको अगाडि चाहिँ नि संसारिक शक्ति चाहिँ जिरो, जिरो। जब स्वर्गदूत त्यो ढुङ्गा हटायो नि, जब स्वर्गदूत देखा पर्यो त्यो ढुङ्गा हटायो, तब ती सबै पहरदारहरू मरेतुल्य भए। अनि पछि उठ्दाखेरि त येशूको शरीरै छैन। अनि गएर उनीहरूले भन्छन्, ओहो, रोमी साम्राज्य त्यतिखेरका शासकहरूलाई भन्छ, तपाईँ साँच्चै नै येशू त बौरी उठ्नुभयो त, तपाईँलाई थाहा छ, हामी त यसरी स्वर्गदूतहरू हाम्रो अघि देखा परे, तर येशू त वास्तवमा हामीले चिहानमा हेऱ्यौँ, येशू त हुनुहुन्न, साँच्चै नै जीवित भई उठ्नु भएछ भनेर भन्दै गर्दा त्यतिखेर शासकहरूले के भन्छ भने, यो कुरा कसैलाई नभन्, don't say to anyone, कसैलाई यो कुरा नभन्, हामी तिमीलाई यति धेरै पैसाहरू दिन्छौँ, हाम्रो ठुलो शासकलाई थाहा पायो भने झन् हामीलाई झन् कष्ट र समस्या हाम्रो जीवनमा पर्छ, तिमीहरूले यो कुरा भन्नु, चेलाहरूले लास ल्याएर चाहिँ उठाएर लगे, चोरेर लगे कहाँ भन्नु भनेर उनीहरूले त्यो कुरा भन्छन्। अनि आज पनि त्यो कुरा आजको यहुदी मानिसहरूले त्यही कुरा विश्वास गरिराखेको छ। येशू चाहिँ फेरि संसारमा आउँछ भनेर उनीहरूले, येशू चाहिँ फेरि पनि यस संसारमा आउँछ भनेर यहुदीहरूले अझै पनि त्यो कुरामाथि विश्वास गर्छन्। जब स्वर्गदूत देखा परे नि, तब उनीहरू मरेतुल्य भए, उनीहरूले केही गर्न सकेनन्। अनि यदि चाहेको भए उनीहरूले येशूलाई झुटो भनेर प्रमाण गर्न सक्थे, तर वास्तवमा उनीहरूले ट्राई गर्दा पनि सकेनन्, किनकि येशूको चिहान, येशूको शरीर चाहिँ वास्तवमा जीवित भई उठ्नु भएको थियो। हालेलुया।
हालेलुया।
अनि हामी त्यो ईश्वरमाथि विश्वास गर्छौँ जुन ईश्वर चाहिँ साँचो हुनुहुन्छ, काल्पनिक कथा होइन। जुनै हिस्ट्रीलाई हेर्नुहोस्, रिलिजनको हिस्ट्रीलाई, हिन्दू मुस्लिम जसको हिस्ट्रीलाई हेर्नुहोस्, कोही मानिसको निम्ति मर्न तयार भएन, कोही मानिसलाई बचाउन तयार भएन। हरेक मानिसलाई मार्न, नाश गर्न मात्रै आए, पापीहरूलाई नाश गर्न, पापीहरूलाई नष्ट गर्न र संसारबाट तहस नहस गर्न आए। तर येशू एउटा यस्तो व्यक्ति, परमेश्वरको पुत्र हुनुहुन्थ्यो जो चाहिँ पापीहरूलाई बचाउन, हराएकाहरूलाई, थिचोमिचोमा परेकाहरूलाई उठाउनको निम्ति संसारमा आउनुभएको थियो। उहाँ यस्तो ईश्वर हुनुहुन्थ्यो जसले चाहिँ मायाले संसारलाई जित्नुभयो। म संसारलाई प्रेम गर्न आएँ भनेर येशूले मानिसहरूलाई भन्नुभयो। परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो कि उहाँले मात्र पुत्र पठाउनु भयो। उहाँमाथि विश्वास गर्नेहरू चाहिँ नाश हुने छैनन्, तर अनन्त जीवन पाउनेछन्। तर जसले त्यो कुरालाई विश्वास गर्दैन भने तिनीहरू चाहिँ दोषी ठहरिनेछन् भनेर वचनले भन्छ। हामीले विश्वास गरेको नि, विश्वास चाहिँ नि यो चाहिँ जाँचिएको छ, यो चाहिँ हिस्टोरिकल्ली प्रुफ पनि भएको छ। संसारमा सब कति मान्छेहरू आएका, बुद्धिमानी मानिसहरू आए, तर उनीहरूले एउटा कुरा भनेका, धेरै ज्ञानको कुरा गर्यो, बुद्धिको कुरा गर्यो, यस्तो महान महान कुरा गर्यो, एक दिन मर्यो अनि फर्केर कहिले पनि आएन। तर येशूले आफैलाई परमेश्वरको स्थानमा हुनुहुन्थ्यो, तर उहाँले आफैलाई मानिस बनाएर आउनुभयो। किन थाहा छ येशू संसारमा मानिस बनेर किन आउनुभएको? स्वर्गबाटै उहाँले क्षमा गर्न मिल्दैन थियो र भनेर मान्छेले धेरै लोजिकल क्वेसन गर्छ। तर उत्पत्तिको किताबमा तपाईँले हेर्नु भने संसारको हरेक अधिकार चाहिँ मानिसको हातमा दिइसकेको थियो। जब परमेश्वरले एकचोटि बोल्नुहुन्छ नि, त्यो कुरा चाहिँ अलरेडी भइसक्छ। त्यो कुरालाई चाहिँ पुरानो नियममा तपाईँले हेर्नु भने राजाहरूले जब एउटा कुरा बोल्थ्यो नि, त्यो कुरा काट्नै मिल्दैन थियो क्या। त्यो काट्यो भने राजा त के राजा, यस्तो राजा न साजा भन्दा हुन्थ्यो, किनकि राजाको बोली चाहिँ त्यस्तो छ क्या। जब एकचोटि उनीहरूले बोल्यो नि, डन, अब राजाको त्यो नियमलाई, राजाको त्यो शब्दलाई चाहिँ काट्नै मिल्दैन थियो। दानियललाई किन सिंहको खोरमा हालिएको? दानियललाई कस्तो माया गर्थ्यो राजाले, किन भन्नुहोस् त? उसको वचन एकचोटि बोलिसकेको थियो, त्यसलाई काट्न नभएको कारणले गर्दा दानियललाई सिंहको खोरमा हालिएको थियो। हेर्नु त, एउटा सांसारिक राजाको त्यो उसको शासक एउटा शब्द त्यस्तो शक्तिशाली हुन्छ भने, जब परमेश्वरले उत्पत्तिको किताबमा जब मानिसलाई बनाउँदै हुनुहुन्थ्यो नि, उहाँले भन्नुभयो यो सारा संसारको अधिकार चाहिँ तिमीहरूलाई दिएको छ, राज्य गर भनेर परमेश्वरले अधिकार चाहिँ मानिसहरूलाई दिनुभएको थियो। तर मानिसहरूले परमेश्वरप्रति अनाज्ञाकारी भएको कारणले गर्दा उनीहरू परमेश्वरबाट हुन्छ नि, त्यो एउटा भन्ने नै बगैँचाबाट, त्यो एउटा स्वर्गीय एउटा त्यो एउटा भन्ने आत्मिक आयामबाट चाहिँ खसालिए। त्यो भएको कारणले गर्दा संसारमा येशू मानिस भएर आउनुभएको कारणले चाहिँ किनभने मानिसहरूबाटै छुटकारा हुनुपर्ने थियो, मानिसबाटै चाहिँ अब त्यो हुन्छ नि, त्यो अधिकारलाई जित्नुपर्ने थियो, त्यो मृत्युको शक्तिलाई जित्नु परेको थियो। त्यो भएको कारणले गर्दा येशू मानिस बनेर आउनुभएको थियो। के परमेश्वरको निम्ति मानिस बनेर आउनु पर्थ्यो र उहाँ शक्तिशाली हुनुहुन्थ्यो नि, तर किनभने अधिकार मानिसलाई दिएको थियो। सारा संसार ब्रह्माण्डको अधिकार चाहिँ मानिसलाई दिएको कारणले गर्दा येशू ख्रीष्ट मानिस भएर आउनुभएको थियो। हालेलुया।
हालेलुया।
अब हामी हिब्रू 9:22 हेरौँ ल। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। हैन, अघि नै मैले भने रगत नबगाइकन चाहिँ पापको क्षमा हुनै सक्दैन भनेर पुरानो व्यवस्थामा पनि भन्दछ। अनि हाम्रो इतिहासमा हामीले हेऱ्यौँ भने हाम्रो विभिन्न धर्म संस्कृतिहरूले पनि यही कुरा भन्छ कि रगत बगाउनुपर्छ, रगत बिना चाहिँ पापको क्षमा हुनै सक्दैन भनेर हामीले हाम्रो पुर्खाहरूलाई हेऱ्यौँ भने पनि हामी त्यो कुरा पाउँछौँ। किनकि उनीहरूले पनि भन्छ नि हरेक वर्ष बलि गरेर परेवाको हुन्छ नि घाँटी काटेर खोलामा यसरी चुहाएको मलाई थाहा छ। बाल्यकालमा म जब मेरो परिवारबाट हुन्छ नि पूजापाठहरू गर्नको लागि खोलामा जाँदाखेरि पानीहरू यसरी चढाएको हुन्छ नि, ढुङ्गालाई विभिन्न त्यो आकृतिको मूर्तिहरूलाई पूजा गरेको मलाई थाहा छ। परेवा काटेर त्यसको खुन यसरी खोलामा चढाएर बगाएको मलाई थाहा छ। किनकि त्यो त्यो कुरा चाहिँ एउटा पुरानो नियमको अनुसार हेर्नु भने त्यो एउटा पर्सपेक्टिभ ठिकै हो, तर त्यो चाहिँ त्यतिखेरको समयमा थियो। तर यस संसारमा ख्रिस्ट आएर हाम्रो पापलाई चाहिँ अनन्तसम्म सफा गर्नुभयो, धुनुभयो, पवित्र पार्नुभयो। हामीलाई उहाँको रगतले चाहिँ दण्डबाट उम्किन सहायता गर्यो। आमेन। हिब्रू 9:12 भन्छ, बोका र बाछाहरूको रगतले होइन, बोका, बाछा, परेवा, सुँगुर होइन, संसारको कुनै जनावर भन्नुहोस्, अब त्यो रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरी दिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। येशू ख्रिस्ट महापवित्र स्थानभित्र पस्नुभयो, किनकि उहाँ मात्रै पवित्र हुनुहुन्थ्यो। किनकि पुरानो नियममा चाहिँ पुजारीहरू पवित्र हुँदैन थिए, कति समय उनीहरू अयोग्य हुन्थे, अपवित्र हुन्थे, त्यो कारणले गर्दा उनीहरू मारिन्थे भित्रै, मन्दिरभित्रै। तर येशू पवित्र हुनुहुन्थ्यो, येशू निष्कलङ्क हुनुहुन्थ्यो, निष्कोट हुनुहुन्थ्यो। अनि उहाँ आफै त्यो पवित्र परमेश्वर चाहिँ त्यो महापवित्र स्थानभित्र पस्नुभयो भनेर वचनले भन्छ, प्रवेश गर्नुभयो। र बोका र साँडेको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त झन कति बढी गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्दछ। हालेलुया। यसै त हामी चाहिँ मरेका कामहरूबाट, संसारिक कामहरूबाट, संसारिक अभिलाषाहरूबाट, त्यो मरेका थोकहरूबाट अब जी उठाइएका छौँ। आमेन। अब हामी त्यो संसारिक कुराहरूमा लागिरहनु, अब हामी त्यो अभिलाषाको कुरामा लागिरहनु, अब हामी त्यो मरेका कुराहरूमाथि झुन्डिरहनु चाहिँ राम्रो होइन, किनकि त्यसले चाहिँ हामी शुद्ध गरिएका छौँ भन्ने कुराको प्रमाण दिँदैन। तर जीवनको कुरामाथि, धार्मिकताको कुरामाथि, आज्ञाकारिताको कुरामाथि, येशूको रगतमाथि जब हामी बिउत्यौँ भने चाहिँ त्यसले चाहिँ जीवनको कुरा गर्छ, त्यसले चाहिँ हामीलाई मरेका कामहरूबाट शुद्ध पार्छ, त्यसले चाहिँ हामीलाई संसारहरूबाट बिउताउँछ। प्रियहरू, आमेन। वचनले यही कुरा भन्छ, हामी मरेका कामहरूबाट, नरकका शक्तिहरूबाट, नरकका हरेक दुष्ट आत्माको शक्ति श्रापबाट चाहिँ येशूको रगतद्वारा विजय भएका छौँ। हालेलुया। हेर्नुहोस् त, वचनले कस्तो दामी कुरा भन्छ, ताकि तिमीहरूको जीवन परमेश्वरको सेवा गर्न सक। हेर्नु त, किनभने हामी चाहिँ परमेश्वरको सेवक बन्न सक्नलाई, हामी परमेश्वरको सेवा गर्नको लागि चाहिँ मरेका कामहरूबाट जीवित हुनुपर्छ प्रियहरू। आमेन। किनकि उहाँको अनन्त आत्माद्वारा आफैले निष्कोट बलिको रूपमा आफैलाई परमेश्वरमा अर्पण गर्नुभयो। आमेन। येशू ख्रिस्टले चाहिँ नि आफैलाई परमेश्वरको अघि अर्पण गर्नुभयो। उहाँ थुमा हुनुहुन्थ्यो, अनि त्यो थुमा आफै बनेर उहाँ चाहिँ परमेश्वरको अघि देखा पर्नुभयो। त्यो रगत परमेश्वर कहाँ लानुभयो। जसरी संसारमा हरेक कुरा छ नि, स्वर्गमा पनि त्यस्तै कुराहरू छ। परमेश्वरले हामीलाई संसारमा एउटा मन्दिर, पवित्र मन्दिर दिनुभयो, पुजारी दिनुभयो, थुमा, रगत, यी सबै कुराहरू छ। स्वर्गमा पनि यस्तै छ। बाइबलमा हेर्नु भने स्वर्गमा एउटा सिंहासन छ भन्छ, जहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ। अहिले तपाईँलाई कहाँ छ येशूको रगत? कहाँ छ होला? येशूको रगत कोसँग छ होला? येशूको रगत चाहिँ नि वास्तवमा येशूसँग छ। उहाँले त्यो रगतलाई नि पिताको सामुन्ने, जसरी मन्दिर सिंहासनमा चाहिँ एउटा मन्दिर छ भन्छ, जसरी हामी शारीरिक रूपमा परमेश्वरले एउटा आकार दिनुभयो, मन्दिरको प्रतिरूप दिनुभयो, त्यसरी नै स्वर्गमा पनि एउटा मन्दिर छ जहाँ चाहिँ परमेश्वर त्यो पवित्र स्थानमा, त्यो सिंहासनमा, त्यो स्वर्गदूतहरूको सामुन्ने, त्यो महिमामा उहाँ बस्नुहुन्छ। अनि त्यो महिमामा बस्दै गर्दा नि विशालको निम्ति, यो रुममा बस्ने हरेक प्रत्येक व्यक्तिको निम्ति उहाँले रगत लानुहुन्छ परमेश्वरको अघि र भन्नुहुन्छ, यो रगतद्वारा विशाल आशिष दिनुहोस्, यो रगतद्वारा यो व्यक्तिलाई निको पार्नुहोस्, यो रगतद्वारा यिनीहरूलाई अनन्त जीवन दिनुहोस्, यो रगतद्वारा यिनीहरूलाई श्रापदेखि मुक्त गर्नुहोस्, यो रगतद्वारा यिनीहरूलाई मरेका कामहरूबाट जीवन दिनुहोस्, यो रगतले यिनीहरूलाई धार्मिकता दिनुहोस् भनेर येशू हरेकचोटि आफ्नो रगत लिएर नि परमेश्वरको मन्दिरमा चाहिँ उहाँ जानुहुन्छ। सिंहासनमा मन्दिर छ जहाँ परमेश्वर बास बस्नुहुन्छ। आमेन। संसारमा जसरी खोला पानी देख्नुहुन्छ नि, स्वर्गमा पनि उहाँ आफै स्वर्गको पानी हुनुहुन्छ। आमेन। एउटा स्वर्गको नक्कल, अब फेरि यो संसारकै कुरा सबै कुरा छ भनेको होइन, तर धेरै कुरा संसारमा जति कुरा कति कुराहरू छन् नि त्यो स्वर्गमा पनि छ। परमेश्वरले जसरी स्वर्गमा बनाउनु, किनकि परमेश्वरको इच्छा नै यही हो कि स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा त्यस्तै होस् भन्ने। किनकि परमेश्वरको विवेक, परमेश्वरको योजना चाहिँ स्वर्ग जस्तो छ नि पृथ्वी त्यस्तै होस् भन्ने हो प्रियहरू। आमेन। मलाई खुसी लाग्छ येशूको रगतले जब येशू ख्रिस्ट पिताको अघि जानुहुन्छ अनि पिता यो रगतले विशालको नाउँ चाहिँ यो जीवनको पुस्तकमा लेखेको छ, किनकि यो रगतले गर्दा नै प्रभु यो धर्मी भएको छ, यो रगतमै यो हिँड्छ, यो रगतमै यसले जीवन जिउन सिकेको छ, यो रगतमै ऊ हिँड्छ डुल्छ। अनि यो रगतले नै विशाललाई अन्धकारमा हिन्डुल गर्नबाट हुन्छ नि बचाएको छ भनेर यीशुले हरेकचोटि पिताको अगाडि मेरो निम्ति पुकार गर्नुहुन्छ। यहाँ प्रत्येक रुममा भएको व्यक्तिको निम्ति पुकार गर्नुहुन्छ, प्रभु यो छोरीलाई आशिष दिनुहोस् पिता, हेर्नुहोस् यो छोरी यो कठिन परिस्थितिबाट गएको छ, यो रगत मैले यो छोरीको लागि बगाएको, प्रभु यो रगतले यसलाई जीवन दिनुहोस् भनेर प्रभुले जहिले पिताको अघि बिन्ती गर्नुहुन्छ भनेर वचनले भन्छ। तपाईँले पुरा नयाँ नियममा हेर्नु भने हाम्रो निम्ति एकजना मध्यस्थ गर्ने व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रिस्ट हो, जो चाहिँ हाम्रो यदि हामीले पापै गऱ्यौँ भने पनि, हामी यदि भुलटुटमा पापै गऱ्यौँ, हामी कमजोर नै भयौँ भने पनि उहाँले पिताको अघि मध्यस्थ गर्नुहुन्छ भनेर यो नयाँ नियमको किताब पहिलो यूहन्ना होइन याकुब हो कि समथिङ कहाँ लेखेको छ एक ठाउँ, येशूले चाहिँ हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। किनकि मानिस जाति चाहिँ हामी कमजोर छौँ क्या। म धेरैचोटि पहिले पहिले विश्वास हुँदै गर्दा मैले यस्तो सम्झिन्थेँ क्या, लाइक म भोलि यदि मेरो यो शरीरबाट मेरो आत्मा निस्किन्छ भने त, ल यदि म भोलि मर्दैछु भने म त पर्फेक्ट त हुँदैन नि त। लु आज त म चर्च आएँ, प्रार्थना गरेँ, पश्चाताप गरेँ, लु मेरो अपराध प्रभु मैले मानिलिएँ होइन। हुन त मलाई ख्रिस्टको रगतले धोएको छ, तर पनि मेरो जीवनमा त कति समय म कमजोर बन्छु नि त, नबोल्ने कुराहरू बोल्छु, नसोच्ने कुराहरू सोच्छु, नभन्ने कुराहरू मान्छेलाई भनिपठाउँछु, अनि म त कमजोर हो एउटा, म कति समय त कमजोरीबाट जान्छु नि त। अनि यदि त्यही कमजोरीमा म यो शरीरलाई मैले छोड्नु पर्यो भने त ला मेरो अनाज्ञाकारी कारणले गर्दाखेरि चाहिँ म त जीवनमा पुग्दिनँ क्या जस्तो लाग्थ्यो क्या पहिले है, अहिले होइन, किनकि अहिले मैले धेरै वचनलाई बुझेको छु। अनि त्यस्तो लाग्थ्यो। तर मैले जब त्यो वचन भेटाएँ नि, यदि हामीले पापै गऱ्यौँ भने पनि येशू ख्रिस्ट चाहिँ एउटा मध्यस्थ बनेर परमेश्वरको अघि बस्नुहुन्छ अरे। यो छोराले प्रभु अन्जानमा गरेको यो अपराध त मलाई थाहा छ प्रभु, हेर्नुहोस् त अन्जानमा गरेको, यसले जानी जानी गरेको होइन प्रभु भनेर प्रभु चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो निम्ति उभिनुहुन्छ अरे क्या। अनि येशूले त्यो रगतलाई देखाउनुहुन्छ, प्रभु परमेश्वर यसले चाहिँ यो जानी जानी गरेको होइन। परमेश्वरलाई चाहिँ हृदयको कुरा थाहा हुन्छ भनेर वचनले भन्छ। तपाईँको हृदय कस्तो ठाउँमा उभिएको छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ भनेर वचनले भन्छ। भजनसङ्ग्रह 139 तपाईँले हेर्नु भने तपाईँको उठाइ, तपाईँको हुन्छ नि सुताइ, तपाईँको जुवाइ, तपाईँले बोल्नुभन्दा अगाडि परमेश्वरलाई सबै कुरा थाहा हुन्छ भनेर वचनले भन्छ। त्यो भएको कारणले गर्दा आज तपाईँ चर्च आउँदै गर्दा पनि कुन हृदयले आउनुहुन्छ यसले फरक पर्छ प्रियहरू। मान्छेको अगाडि राम्रो देखिएला, मान्छेको अगाडि अब आज म त्यो अफ्रिकन चर्च गएको थिएँ, यस्तो यस्तो गरेर यस्तो अफ्रिकाको डान्स फेरि डेन्जर हुँदो रहेछ, यस्तो यस्तो गर्दै यस्तो विभिन्न अब कोही यसरी भुइँमा यसरी यसो यसो गरेर पनि नाच्दो रहेछ। अब हामी चाहिँ यसरी हात हल्लाएर नाच्छ होइन, नेपालीमा हल्लाउँदो रहेछ क्या, कम्मरतिर हल्लाउने डान्स देखाइदिइहाल्नु पऱ्यो एउटा चाहिँ। यस्तो गरिरहेको थियो क्या एउटाले चाहिँ यस्तो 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 गर्दै होइन, यानि कि सबै नाचिराखेको थियो। कस्तो फिजिकल्ली मजाले हृदयदेखि नै आराधना गर्दो रहेछ जस्तो लाग्यो क्या मलाई। तर वचनमा हेऱ्यौँ भने परमेश्वर चाहिँ हृदयका कुरा जान्नुहुन्छ। आज तपाईँ मानिसको अगाडि त नाच्नु भएको होला, तर हृदयमा तपाईँले परमेश्वरलाई कतिको आराधना गर्नुहुन्छ, कति नाच्नुहुन्छ, कति परमेश्वरको अघि जान्नुहुन्छ, त्यो कुराले चाहिँ फरक पर्छ प्रियहरू। आमेन। परमेश्वरले चाहिँ हामीलाई उहाँको निष्कोट रगतद्वारा हुन्छ नि, उहाँको बलिले चाहिँ हामीलाई परमेश्वरको अगाडि ग्रहणयोग्य बनाउँछ। जहिले परमेश्वर एउटा येशू ख्रिस्ट चाहिँ मध्यस्थ बनेर पिताको अघि जानुहुन्छ। र पहिलो यूहन्ना 1:7 यसरी भन्छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि तिमीहरू पनि ज्योतिमा हिँड्छौ भने तिमीहरूको एकअर्कासित सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीहरूलाई सबै पापबाट शुद्ध पार्छ। होइन त, परमेश्वर स्वयं येशू ख्रिस्टको रगतले चाहिँ हामीलाई कहिले शुद्ध पार्छ अरे भने उहाँ यदि ज्योतिमा हिँडे झैँ हामी पनि ज्योतिमा हिँड्छौँ भने परमेश्वरसँग हाम्रो सङ्गति हुन्छ अनि येशू ख्रिस्टको रगतले चाहिँ हामीलाई क्षमा गर्छ। यदि तपाईँ चाहिँ येशू ज्योतिमा हिँडे झैँ हिँड्नुहुन्न, तर म चाहिँ क्षमा भएको छु, म चाहिँ हुन्छ नि, म चाहिँ धोइएको छु, म पवित्र छु, म जीवन पाएको छु भन्न मिल्दैन। किनकि वचनले यसरी भन्छ, येशू ख्रिस्ट जसरी ज्योतिमा हुनुहुन्छ तिमीहरू पनि त्यसरी नै ज्योतिमा हिँड्छौ भने र एकअर्कासँग तिमीहरूको सङ्गति हुन्छ र पुत्र येशूको रगतले तिमीहरूलाई क्षमा गर्छ। तपाईँ आज उज्यालोमा हिँड्दै हुनुहुन्छ कि अन्धकारमा हिँड्दै हुनुहुन्छ? आज तपाईँ ज्योतिमा हिँड्दै हुनुहुन्छ कि अन्धकारमा हिँड्दै हुनुहुन्छ? यो चाहिँ हामीलाई थाहा छ प्रियहरू। किनकि यदि हामी येशू ख्रिस्टको रगतले धोइएका छौँ, यदि हामी साँच्चै नै धार्मिकतामा चल्छौँ भने हामी ज्योतिमा हिँड्छौँ। हामी संसारको कुराहरूमा होइन, तर धार्मिकताको कुराहरूमा हिँड्छौँ। आमेन। येशूको रगतले चाहिँ हामीलाई धुने काम गर्छ। येशूको रगतले चाहिँ हामीलाई ज्योतिमा हिँड्न सिकाउँछ अनि येशूको रगतले चाहिँ हामीलाई परमेश्वरसँग सङ्गति गर्न सिकाउँछ। आमेन। येशूको रगतले प्रियहरू, हाम्रो आज्ञाकारिताले होइन, हाम्रो धार्मिकताले होइन। प्रकाश 1:5 र 6 यसरी भन्छ, हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने र उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन भनेर वचनले भन्छ। हामीलाई चाहिँ परमेश्वरले एउटा राज्य, एउटा पिता र परमेश्वरका पुजारीहरू बनाउनु भयो।
Amen.
हामी परमेश्वरका पुजारीहरू हौँ। हामी परमेश्वरलाई आराधना गर्न सक्छौँ। हामी परमेश्वरलाई गएर आफू रुन सक्छौँ, आफ्नो मनका व्यथाहरू भन्न सक्छौँ। हामी परमेश्वरको अघि गएर हाम्रा सम्पूर्ण कुरा राख्न सक्छौँ, किनभने येशूको रगतले हामीलाई धोएको छ। हामी परमेश्वरको सिंहासनको अघि अब ढुक्कसँग जान सक्छौँ। हामीलाई पास्टर चाहिँदैन, हामीलाई कुनै धर्मीजन चाहिँदैन, हामीलाई कोही बाइबल पढ्न आउने मान्छे चाहिँदैन, तर तपाईँको हृदयको आवाजलाई परमेश्वरले सुन्न सक्नुहुन्छ येशूको रगतद्वारा।
Amen.
आमेन।
Hallelujah.
धेरै धर्महरूमा आज पनि हेर्नुभयो भने गुरुहरूले भन्दा बाहेक अरूले प्रार्थना गर्न मिल्दैन, गुरुहरूले भन्दा बाहेक अरूले त्यो ईश्वरको विषयमा जान्नै मिल्दैन। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ हरेकको आवाज सुन्नुहुन्छ। उहाँ चाहिँ हरेकले परमेश्वरलाई जानेको चाहनुहुन्छ।
Amen.
हरेकले मलाई पुकारोस् भनेर येशूले भन्नुहुन्छ, हरेक मेरो अघि आओस् भनेर येशूले भन्नुहुन्छ। धेरै संसारमा आज पनि यस्तो धर्महरू छन्, आज पनि यस्तो संस्कृतिहरू छन्, यस्तो ग्रन्थहरू छन् जो चाहिँ पर्टिकुलर एउटा सीमित व्यक्तिहरूले मात्रै पढ्न मिल्छ। उनीहरूले त्यो कुरालाई आफ्नो अधीनमा राखेका छन्। तर परमेश्वरले भन्नुहुन्छ, इभन बालकहरूलाई ममा आउनबाट नरोक भनेर येशूले भन्नुभयो। परमेश्वरको राज्य चाहिँ प्रत्येक मानिसहरूको निम्ति हो, यहाँ आएर बोल्ने मान्छेको निम्ति मात्रै होइन, यो सिटमा बस्ने हरेक मान्छेको निम्ति हो भनेर प्रभुले भन्नुहुन्छ, किनकि हामी हरेक परमेश्वरका पुजारीहरू भएका छौँ। आमेन।
Amen.
किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो, पापबाट स्वतन्त्र पार्नुभयो र परमेश्वरको पुजारी हुनलाई नियुक्त गर्नुभयो भनेर वचनले भन्दछ। उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल, हेर्नु है, यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने, हेर्नु है, अचल, आफ्नो विश्वासमा अचल भनेको आफ्नो विश्वास जुन छ, जुन अहिले विश्वास तपाईँले गर्नुभएको छ, त्यो विश्वासदेखि तपाईँ हट्नु भएन, स्थिर भइरहनु भयो, वचनमा लागिरहनु भयो, प्रार्थनामा लागिरहनु भयो, परमेश्वरलाई हेर्ने कुरालाई, परमेश्वरलाई पुकार्ने कुरालाई, परमेश्वरसँग सम्बन्ध निर्माण गर्ने कुरालाई र परमेश्वरको वचन र सुसमाचारबाट त्यो आशाबाट तपाईँ हट्नु भएन भने त्यो सुसमाचार, त्यही नै सुसमाचार हो जो स्वर्ग मुनि हरेक प्राणीलाई प्रचार गरिएको छ। यसरी भन्छन्, यदि हामी हाम्रो आशाबाट हटेनौँ भने, यदि हामीले यो परमेश्वरको वचनमाथि विश्वास गरि नै राख्यौँ भने हामीले अनन्त जीवन पाउनेछौँ, हामीले त्यो मुक्ति र उद्धार पाउनेछौँ भनेर पावलले यसरी भन्दछन् प्रियहरू। आमेन। हामीलाई परमेश्वरको रगतले परमेश्वरको क्रोधबाट पनि बचाएको छ। अब ख्रिस्टमाथि विश्वास गर्नेलाई दण्डको आज्ञा छैन भनेर वचनले भन्दछ प्रियहरू। आमेन।
Amen.
अब हामीलाई दण्डको आज्ञा छैन, किनकि हामीलाई ख्रिस्टको रगतले धोइएको छ, हामीलाई ख्रिस्टको रगतले शुद्ध पवित्र बनाएको छ। अब हामीलाई मानिसको क्रोधले, संसारको क्रोधले, शैतानको क्रोधले, नरकको क्रोधले, नरकको श्रापले, नरकको हरेक योजनाले कुनै फरक पर्नेवाला छैन, किनकि परमेश्वरको क्रोधबाट हामी बचाएका छौँ, परमेश्वरको अनुग्रह हामीले पाएका छौँ प्रियहरू। आमेन। 9:11 यसरी भन्छ, तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु भनेर पुरानो नियमको अगमवक्ता जकरियाले येशू आउनुभन्दा अगाडि, येशूले रगत बगाउनुभन्दा अगाडि, येशू क्रुसमा टाँगिनुभन्दा धेरै वर्ष, सयौँ वर्ष अगाडि उनले यो कुरा लेखेका थिए र भन्छन्, तिमीहरूसित परमेश्वरले बाँध्नु भएको करार, जो रगतद्वारा म तिमीलाई क्षमा गर्छु भन्ने, रगतद्वारा तिमीहरूले जीवन पाउनेछौ, उद्धार मुक्ति चाहिँ येशूद्वारा आउँछ भन्ने कुराको करार जुन थियो नि, त्यो करारमाथि विश्वास गर्नेहरूलाई चाहिँ म के भन्छ भने, मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गर्नेछु। पानी नभएको खाडल भनेको के हो? पानी नभएको खाडल भनेको चाहिँ नरक हो, जो चाहिँ जहाँ चाहिँ पानी छैन भनेर वचनले भन्दछ। यो पुरानो नियमको किताबले त्यो कुरा भन्छ कि पानी नभएको खाडल भन्नाले के भन्छ? पानी चाहिँ को हुनुहुन्छ? पानी चाहिँ स्वयं जीवन, जीवनको पानी चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ भनेर वचनले भन्छ। जहाँ चाहिँ येशू हुनुहुन्न, जहाँ चाहिँ नरकमा चाहिँ येशू हुनुहुन्न, नरकमा चाहिँ पानी छैन भनेर वचनले भन्छ। किनकि तपाईँले लाजरस र धनी मानिसको किताबलाई त्यहाँ त्यो कथालाई तपाईँले पढ्नुभयो भने धनी मानिसले चाहिँ नरकमा पानी खोजिराखेको हुन्छ, किनकि नरकमा चाहिँ पानी छैन। नरकमा चाहिँ तपाईँको जीवन छैन, नरकमा चाहिँ शान्ति छैन, नरकमा चाहिँ आनन्द छैन, नरकमा चाहिँ मुक्ति छैन, त्यहाँ चाहिँ दारा किटाइ छ भनेर वचनले भन्छ। येशूले भन्नुभयो, म त्यो पानी नभएको खाडलबाट त्यो कैदीहरूलाई मुक्त गर्नेछु भनेर भन्नुभयो। हामी कति धन्यका छौँ, हामी नरक जानबाट बचाइएका छौँ। आज यो कुरा सुन्दै गर्दा हे नरक पनि हुन्छ र भनेर धेरै मान्छेले भन्छ, तर जब मान्छे नि यो शरीरबाट निस्कन्छ नि, जसरी देखिएको कुरा यति सत्य छ नि, आत्माको कुरा त्योभन्दा धेरै डरलाग्दो सत्य छ प्रियहरू। जब मानिसले यो संसार छोड्छ नि, कुनै शक्ति, कुनै धर्म, कुनै संस्कृति, कसैको आँसुले, कसैको आज्ञाकारिताले, कसैको जबरजस्तीले मान्छे बचाइँदैन। जसले ख्रीष्ट येशूमाथि आफ्नो विश्वास राख्छ, जो ख्रीष्टमाथि आफ्नो अटल र स्थिर भएर हिँड्छ, जसले सुसमाचारको खातिर आफ्नो जीवनलाई प्रयोग गर्छ नि, जसले निस्वार्थ रूपमा परमेश्वरलाई हेरेर काम गर्छ, जो स्वार्थको लागि, पैसाको लागि होइन, जो चाहिँ परमेश्वरमाथि विश्वास गरेर आफ्नो जीवन परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छ, त्यो व्यक्ति बचाइन्छ प्रियहरू। अन्तिम समय स्थिर रहने व्यक्तिहरू चाहिँ बचाइन्छन् भनेर वचनले भन्छ। मलाई मिठो लाग्यो यो कुरा जब मैले पढेँ नि, मलाई लाग्छ प्रभु, मेरो घरमा म एउटा हिन्दू घरमा जन्मेको हुन्छ, मेरो आफ्नो घरमा म हेरेँ भने मभन्दा एजुकेटेड, मभन्दा धनी, मभन्दा राम्रो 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 मान्छेहरू थिए, मेरो सँगै उमेरको मान्छेहरू। अनि म सम्झिन्छु प्रभु, वाइ किन त्यो व्यक्तिहरूलाई तपाईँले छोडेर मलाई चुन्नुभयो? एउटा डरमा जिराखेको मान्छे, एउटा संसारमा हराइराखेको मान्छे, एउटा संसारको हुन्छ नि एउटा डरको बन्धनमा परिराखेको मान्छे किन चुन्नुभयो प्रभु मलाई? कसरी तपाईँको आँखा म माथि पऱ्यो भनेर म आफै सम्झिन्छु क्या, कसरी परमेश्वरले मलाई चुन्नुभयो। तर बाइबल मैले हेर्दै गर्दाखेरि नि परमेश्वर चाहिँ बन्धनमा परेकाहरूलाई छुटकारा आउनुभएको रहेछ क्या। बन्धनमा परेकाहरू, रुइराखेका, कराइराखेका हुन्छ नि, बन्धनमा परेका जसको कोही सहारा छैन, जो चाहिँ पीडित छ नि, त्यो व्यक्तिलाई चाहिँ परमेश्वर उठाउन आउनुभएको रहेछ क्या। त्यतिखेर म मेरो जीवनमा यस्तो डरको अवस्थामा थिएँ, यति साह्रो डर बन्धन हुन्छ नि, मेरो आत्मामा म रुइराखेको अवस्थामा थिएँ क्या। तर जब मैले येशू ख्रीष्टलाई पाएँ नि, म डरबाट मुक्त भएँ, म नरकको शक्तिबाट, नरकको डरबाट मुक्त भएँ। किनकि येशूले भन्नुभएको रहेछ कि मैले बाँधेको करारले चाहिँ नरकको कैदीहरूलाई पानी नभएको खाडलबाट म तिमीहरूलाई मुक्त गर्नेछु। यो चाहिँ नि येशू आउनुभन्दा अगाडि धेरै वर्ष अगाडि भनिएको थियो। पुरानो नियममा तपाईँले हेर्नुभयो भने नि येशूको रगतले चाहिँ तपाईँलाई जीवन दिन्छ। आज मैले यो सम्पूर्ण कुरा बाइबलदेखि भनेको छु। यो मैले बनाएको कुरा, मलाई कसैले कण्ठ गराएर सिकाएको कुरा होइन। यो चाहिँ मैले हो, म पहिले क्रिस्चियन हुनुभन्दा अगाडि मान्छेहरूले मलाई भन्थ्यो प्रभु बोल्छ, यस्तो गर्छ, उस्तो गर्छ, विभिन्न कुराहरू। येशूलाई जानिसकेपछि जीवन कति सजिलो आनन्द हुन्छ भनेको थियो। तर बाइबल पढ्दै जानुहोस् कि जब येशूलाई कोही व्यक्तिले साँचो रूपमा चिन्छ भने त्यो सतावटबाट जानुपर्छ, त्यसले समस्या उठाउनुपर्छ, त्यसले संसारबाट गिल्ला सहनुपर्छ, त्यो चाहिँ निन्दाको बाटोबाट जानुपर्छ भनेर वचनले भन्छ। अनि मैले थाहा पाएँ प्रभु येशूले भन्नुभएको छ साँगुरो ढोकाबाट भित्र पस, किनकि साँगुरो ढोकाले चाहिँ तिमीलाई जीवनमा पुर्याउँछ भनेर वचनले भन्छ। आमेन। मलाई परमेश्वरले त्यो जीवन दिन रोज्नु भएको रहेछ। यस्तो समस्याबाट कति मानिसहरू यस्तो समस्याहरूबाट गएर भइराखेको छ। तर हेर्नुहोस् त, तपाईँ हाम्रो परिवार यहाँ क्यानाडामा हेर्छु, तपाईँहरू यस्तो परिवारमा हुनुहुन्छ जसलाई कसैको दबाब छैन, कसैलाई प्रार्थना नगर भन्दैन, कसैलाई प्रार्थना गर्नको निम्ति कसैले सुन्छ कि भनेर गर्नु परेको छ, कसैलाई प्रार्थना गर्दै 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 घरदेखि निकालिदिन्छ कि भन्नु परेको छ, डिभोर्स हुन्छ कि मेरो भन्नु परेको छ, कसैलाई चर्च जाँदै गर्दाखेरि कि तँ मर्छेस् कि म मर्छु भन्ने अवस्थाहरू छ आज धेरै मान्छेको परिवारमा। तर आज हामीले यस्तोसँग ख्रिस्टको आराधना गर्ने मौका पाउँदै गर्दा पनि धेरैचोटि हामीले अवहेलना गरिराखेका छौँ। यो कुरा चाहिँ परमेश्वर र तपाईँलाई मात्रै थाहा छ। यो कुराको हिसाब चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। तर म तपाईँहरूलाई यो डर देखाउन आएको कुरा पनि होइन, तर येशू ख्रीष्टले तपाईँ हाम्रो अपराधलाई क्षमा गर्नुभएको छ। उहाँलाई हामीले मान्यता दिनुपर्छ, उहाँलाई हामीले सम्मान आदर गर्नुपर्छ प्रियहरू। किनकि हामी संसारिक शासकहरूलाई यदि राम्रोसँग आदर गर्छौँ भने, यदि कोही संसारिक मान्छेहरूलाई भेट्न जान हामी यति साह्रो पर्फ्युम लाएर जान्छौँ, दामी दामी हुन्छ नि पर्फ्युम लाउँछौँ, दामी दामी खानेकुराहरू खान्छौँ, संसारमा एउटा घरमा पाहुना आउँदा हामी त्यस्तो गर्छौँ भने जब आउँछ परमेश्वरको कुरा किन हामी लापरवाही गर्ने? हामीले परमेश्वरलाई साँच्चै नै हाम्रो जीवनदेखि पुरा हृदयले उहाँको आराधना गरौँ, पुरा हृदयले उहाँको सेवा गरौँ, अनि त्यसले चाहिँ हामीलाई बचाउँछ भनेर वचनले भन्छ प्रियहरू। आमेन। अनि तपाईँलाई तपाईँको घरदेखि चुन्नु भएको प्रभुले, तपाईँलाई परमेश्वरले पुजारी बनाउनु भएको उहाँको सेवा गर्नको निम्ति।